हेलो, नमस्कार नमस्कार सबैजना, नमस्कार नमस्कार सबैजनालाई। सबैजना आराम सन्चै हुनुहुन्छ होला। होप आजको यो नयाँ दिन नयाँ भ्लगमा सबैजनालाई फेरि पनि स्वागत छ। म चाहिँ अहिले स्कुल जाँदैछु होइन, काममा जाँदैछु। अब अलिकति बाटोमा हिँड्दै गर्दाखेरि यस्तो रमाइलो मौसममा होइन, अब यो समरको भाइब्स आउँदैछ नि त, त्यही भएर एउटा इन्फर्मेटिभ भिडियो किन नबनाऊँ भनेर चाहिँ म चाहिँ यहाँ बाटोमा हिँडिरहेको छु होइन। सोले मैले जानेको केही कुराहरू चाहिँ म तपाईँहरूलाई आजको इन्फर्मेसनहरू चाहिँ दिन्छु होइन। अब यहाँनिर अहिले यो 2025मा चाहिँ यो बेलायतमा चाहिँ होइन जति पनि छ नि त्योहरू इन्टरनेसनल स्टुडेन्टहरू चाहिँ एकदमै आइरहेछ भनौँ न, धेरै आउने क्रम जारी छ। अहिले कतिजना मान्छेहरू त होइन, कतिजना स्टुडेन्टहरूले त अझै पनि जबहरू पनि नपाएको त्यस्तो खालको चाहिँ समाचारहरू चाहिँ हामीले देखिरहेको छौँ होइन। भनिरहेको हुन्छ ग्रुप च्याटहरूमा पनि जब भएन लौ न केही रिफरेन्स छ भने रिफरेन्स पाऊँ भन्ने त्यस्तो खालको चाहिँ कुराहरू चाहिँ हामीले देखिरहेको हुन्छौँ होइन। अब यस्तो हुन्छ, अब जस्तै फर इक्जाम्पल इन्डिड अनि त्यो जति पनि जब पोर्टलहरू छ नि, त्यो जब पोर्टलहरू खोलेर हेर्दाखेरि चाहिँ त्यहाँ यति धेरै भ्याकेन्सीहरू देखाइरहेको हुन्छ नि होइन, कति धेरै भ्याकेन्सीहरू देखाइरहेको हुन्छ कि त्यहाँनिर। त्यस कारणले गर्दाखेरि अब त्यसमा अप्लाई गर्दाखेरि कहिलेकाहीँ रिप्लाई आउँदैन। तर म चाहिँ के सजेसन गर्छु भन्दाखेरि तपाईँ त्यसमा यति अप्लाई गर्नुहोस् कि जस्तै हुन्छ नि सिभी बनाउने पनि एउटा फर्मेट छ त्यसको होइन। जस्तै यहाँ युकेमा चाहिँ के छ भन्दाखेरि कुनै कुनै कम्पनीहरू जस्तै फर इक्जाम्पल मेरो केसमा है, मैले डिफ्रेन्ट ठाउँमा काम गरेँ। मैले नि डिफ्रेन्ट ठाउँमा काम गर्दाखेरि पनि मैले चाहिँ मेरो चाहिँ एम के थियो भन्दाखेरि मेरो ब्याकग्राउन्ड टिचिङको थियो, त्यही भएर मलाई चाहिँ टिचिङमा स्टिक हुनु मन थियो होइन। अनि मैले यहाँ धेरै कुराहरू बुझेँ, टिचिङको लागि के के कुराहरू चाहिन्छ भन्ने कुराहरू मैले बुझेँ होइन। त्यस कारणले गर्दाखेरि अब जस्तै यहाँ चाहिँ के हुन्छ भन्दाखेरि नेपालको लाइसेन्स जस्तै यहाँ क्युटिएस भन्ने हुन्छ होइन। अनि त्यसपछि अरू कुरा के हुन्छ भन्दाखेरि तपाईँको सेफ गार्डिङको चाहिँ चिल्ड्रेन सेफ गार्डिङको चाहिँ सर्टिफिकेसन कोर्सहरू गर्नुपर्ने हुन्छ होइन, पिजीहरू गर्नुपर्ने हुन्छ। हो त्यस्तो खालको कुराहरूमा चाहिँ आफूले पनि रिसर्च गर्नु पऱ्यो क्या। रिफरेन्स मात्रै भनेर पनि हुँदैन। फर इक्जाम्पल मेरो स्कुलमा भ्याकेन्सी खोल्यो अरे होइन, तपाईँ चाहिँ क्युटिएस पनि थिएन, सेफ गार्डिङ त्यस्तो खालको कुनै एउटा कुनै पनि सर्टिफिकेट छैन भने मैले तपाईँलाई रिकमेन्डेसन गरेर पनि त्यसको केही अर्थै छैन क्या तपाईँलाई। त्यस कारणले गर्दाखेरि पहिला आफू प्रिपेयर चाहिँ हुनु पऱ्यो होइन र, आफू प्रिपेयर हुनु पऱ्यो। आफू प्रिपेयर भइसकेपछि त्यसपछि अरू कुरा भइहाल्छ नि होइन। र अर्को कुरा के हो भन्दाखेरि सेल्फ मोटिभेसन नै चाहिन्छ है। फर इक्जाम्पल के हो भन्दाखेरि अर्को कुरा के हो भन्दाखेरि डोर टु डोर पनि म सजेस्ट गर्छु। जस्तै अहिले चाहिँ समरमा होइन, अहिले चाहिँ चान्स छ है, समरमा एकदमै जब पाउने चान्सहरू पनि एकदमै धेरै छ। किन भन्दाखेरि अहिले समरमा अब बिस्तारै रिफर्म भइरहेछ नि त, विन्टरमा चाहिँ एकदमै क्वाइट हुँदो रहेछ है। मैले पनि एक्सपिरियन्स गरेँ यसपालिको, विन्टर चाहिँ लास्टै क्वाइट हुँदो रहेछ, एकदमै क्वाइट, लास्टै क्वाइट हुँदो रहेछ विन्टर चाहिँ। अब जस्तै टेक अवे होइन, यो अनलाइन डेलिभरी हुन्छ नि, हो त्यस्तोमा चाहिँ अलिअलि चल्दो रहेछ, किनकि मान्छेहरू बाहिर निस्किनै मन नपराउने, भित्रै बसी अर्डर गऱ्यो खायो होइन, त्यस्तो खालको चाहिँ हुँदो रहेछ। तर अलिक क्वाइट हुँदो रहेछ। अब समरमा यस्तो भिड हुँदैछ नि मान्छेहरू बिस्तारै बिस्तारै होइन, रेस्टुरेन्टहरू पनि प्याक हुँदैछ। अब तिनीहरूलाई वर्कर चाहिन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि डोर टु डोर जानु होला क्या। एउटा चाहिँ मेरो सजेसन चाहिँ के हो भन्दाखेरि डोर टु डोर जानु होला। डोर टु डोर गयो भने नि के हुन्छ भन्दाखेरि तपाईँले आफ्नो त्यहाँ नम्बर छोड्नु होइन, नम्बर छोडेपछि उनीहरूलाई चाहिँ तपाईँलाई चाहियो भने, वर्करहरू चाहियो भने कमसेकम कहिलेकाहीँ 0 our contract दियो भने तपाईँलाई काम लाग्छ नि, कमसेकम अलिअलि इन्कम त भइरहन्छ नि होइन र। त्यो पनि साइड बाई सोच्नुपर्ने हुन्छ होइन। र अर्को कुरा चाहिँ के भन्दाखेरि आफू पनि सेल्फ प्रिपेयर चाहिँ हुनु पऱ्यो है। थोरै सेल्फ प्रिपेयर कसरी भन्दाखेरि जस्तै फर इक्जाम्पल सिभी बनाउने पनि फर्मेट छ है, म कुनै एउटा भिडियो ट्युटोरियलमा बनाउँला मैले कसरी सिभी बनाएको थिएँ भनेर। अब फर इक्जाम्पल कहिलेकाहीँ तपाईँसँग आफ्नो चाहिँ तपाईँसँग जबको एक्सपिरियन्स छैन भने कहिलेकाहीँ कुनै कुनै फर्जी भन्छ नि हामी, त्यस्तो चिजहरू पनि हामीले हालेर चाहिँ सिभी बनाउनु पर्ने हुन्छ है कहिलेकाहीँ चाहिँ। अब त्यो जस्तै फर इक्जाम्पल यो अलिकति प्रोफेसनल हाई लेभलको जबहरूमा चाहिँ त्यो अलिक चल्दैन, because you have to show होइन, तपाईँले आफ्नो सो गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल मेरो टिचिङको केसमा मैले चाहिँ त्यसमा फेक डकुमेन्ट बनाएर हालेर त काम छैन नि त, मैले त जेन्युन नै देखाउनु पऱ्यो नि त होइन।
मेरो जेन्युन, किनकि इन्टरभ्यू हुन्छ, 3-4 चरणको इन्टरभ्यू हुन्छ होइन, त्यो इन्टरभ्यू पार गरेर जानुपर्ने हुन्छ, अलिकति लेन्दी प्रोसेस छ यो भनेको। तर अहिलेको लागि रिसेन्टली जब चाहिने हो भने चाहिँ रेस्टुरेन्टहरूमा डोर टु डोर जाने होइन, डोर टु डोर गएर तपाईँलाई के के आउँछ भन्दाखेरि मलाई होइन किचनको एक्सपिरियन्स छ यताउति भनिदिएपछि अब उनीहरूले के गर्छ भन्दाखेरि यसलाई आउँछ है भन्यो, अनि काममा बोलाउँछ ट्रायलमा। ट्रायलमा अलिअलि गर्ने, ट्रायलमा अलिकति आफू एक्टिभ भएर देखेपछि ल अर्को दिनदेखि आइज भनेपछि त्यसपछि तपाईँले काम अटोमेटिकली आफै सिकिहाल्नुहुन्छ। त्यो कुनै नौलो कुरो होइन त्यसमा। रेस्टुरेन्ट लाइनमा स्टुडेन्टहरूले सबभन्दा फर्स्टमा आएर गर्ने भनेको नि त्यही नै जब हो धेरै जस्तोले है, म सबै त भन्दिनँ, धेरै जस्तोले। त्यस कारणले गर्दाखेरि मैले पनि रेस्टुरेन्ट लाइनमै जब गरेको थिएँ सुरुमा आउँदाखेरि एक महिना जस्तो। त्यसपछि चाहिँ मैले चाहिँ त्यहाँनिर काम गर्दाखेरि पनि एकदमै हुन्छ नि, मैले चाहिँ अप्लाई चाहिँ गरिरहेको थिएँ क्या, मेरो एम नै त्यही थियो नि त, म अप्लाई गर्छु त्यसरी नै होइन, अलिकति प्रोफेसनल टाइपको जबमा म छिर्छु भनेर मैले अप्लाई गरिरहेको थिएँ। अप्लाई गर्दा गर्दै कति धेरै अप्लाई गरेँ, त्यसपछि बल्ल इन्टरभ्यूको लागि रिक्वेस्ट आयो। त्यसपछि त्यो चरणमा पार गर्दै गएर फाइनल्ली होइन हो त्यस्तो खालको हुन्छ। र अर्को कुरा अलिकति रिफरेन्सको पनि इम्पोर्टेन्स चाहिँ छ होइन, तर मैले अघि नै भनिसकेँ रिफरेन्स मात्रै भएर हुँदैन, तपाईँसँग क्वालिफिकेसन पनि हुनु पऱ्यो तपाईँसँग होइन। त्यसको चाहिँ जस्तै आफूसँग हतियार नभइकन कुनै ठाउँमा चाहिँ वार गर्न जान्छु भनेर त हुँदैन नि त होइन। त्यस कारणले गर्दाखेरि आफूसँग हतियारको मतलब आफूसँग आत्मबल पनि हुनु पऱ्यो, आफूसँग अलिकति थोरै थोरै भयो भने स्किल भन्दा पनि तपाईँसँग एटिट्युड हुनु पऱ्यो है, अलिकति पोजिटिभ एटिट्युड चाहिँ हुनैपर्छ, म गर्न सक्छु है, अलिकति एक्टिभ हुन्छ नि, किनकि यहाँको मान्छेहरूलाई काम एकदम छिटो चाहिन्छ क्या, काम छिटो चाहिन्छ। र अर्को कुरा के हो भन्दाखेरि डोर टु डोर पनि एउटा अप्सन हो। नम्बर वानमा अनलाइन साइटहरू सबै अप्लाई गर्नुहोस्, टोटल जब्स भन्ने पनि छ, अनि त्यसपछि अर्को के छ, टोटल जब्स, इन्डिड, त्यसपछि अरू पनि साइट्सहरू छन् होइन, त्यो हेर्नु होला। जस्तै फर इक्जाम्पल harry.com भन्ने छ। जस्तै म चाहिँ हिथ्रोको नजिक बस्छु, हिथ्रो साइडमा पनि कति भ्याकेन्सी खोलिरहन्छ, तर त्यहाँ फुल टाइम खालको मात्रै भ्याकेन्सी खोलिरहेको हुन्छ। मेबी तपाईँहरूले पार्ट टाइम पनि पाउन सक्नुहुन्छ कि, त्यसमा पनि हेर्दै गर्ने होइन, अप्लाई गर्दै गर्ने, के हुन्छ र अप्लाई गर्दाखेरि। तर अर्को कुरा के हो भन्दाखेरि डोर टु डोर पनि इम्पोर्टेन्ट छ। डोर टु डोर जानुहोस्, एभ्री डोरमा जानुहोस्, आफ्नो नम्बर छोड्नुहोस्, सिभी बनाउनु, सिभी छोड्दै हिँड्नुहोस् होइन, त्यस्तो खालको हुन्छ। र अर्को कुरा रिफरेन्स भनेको चाहिँ कस्तोमा काम लाग्छ भन्दाखेरि जस्तै तपाईँसँग क्वालिफिकेसन छ, त्यो ठाउँमा अलरेडी भ्याकेन्सी छ, उसले तपाईँलाई प्रिफर गर्छ भने त्यो ठाउँमा चाहिँ तपाईँको रिफरेन्स एकदमै धेरै काम लाग्छ है। भन्दै अब यति कुराहरू गर्नुहोस्। आफ्नो जस्तै अहिले भएन भनेर निराश हुनुपर्ने कारण छैन। विदेशतिर हिँडेपछि अलिअलि सुरु सुरुमा स्ट्रगल गर्नै पर्छ होइन। स्ट्रगल गरिसकेपछि बिस्तारै दिनहरू आउँछ, सधैँ त्यस्तो त हुँदैन। त्यसले गर्दाखेरि आफूलाई आफ्नो आत्मबल दह्रो बनाउनुहोस्, आफूले आफूलाई भरोसा गर्नु होइन, किप अप्लाइङ। अनि कुनै खालको त्यस्तो रिफरेन्सहरू पायो भने रिफरेन्सलाई क्याच गर्नु, कस्तो के गर्दा ठिक हुन्छ। अब जस्तै एजेन्सीहरू पनि छन् चाहिँ यहाँ थुप्रै खालको होइन, एजेन्सीहरूको चाहिँ कुनै कुनै राम्रो एजेन्सी पनि छन्। त्यो एजेन्सीमा गएर तपाईँले त्यसबाट त्यो थ्रुबाट तपाईँहरूले जब अप्लाई पनि गर्न सक्नुहुन्छ। जब दिन्छ तिनीहरूले होइन, चाहिएको बेलामा बोलाउँछ, त्यो पनि किन नपाउनु भन्दा त्यो पनि ठिकै हो होइन। आज यति नै गर्न चाहन्छु है। म चाहिँ यहाँ अहिले स्ट्रिटमा हिँड्दै गर्दाखेरि भिडियो किन नबनाऊँ भनेर। सो आजलाई यति नै गरौँ। Thank you so much for watching. अब मसँग कुनै त्यस्तो खालको रिफरेन्सहरू छ भने maybe I can give you the reference होइन। तर मैले अघि नै भनिहालेँ, you must have qualification for that होइन। अब आफूले आफूलाई प्रिपेयर गर्दै गर्नुहोला, निराश नहुनुहोला भन्दै आजको यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। प्लिज किप वाचिङ, सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियोलाई चाहिँ भिडियोमा कमेन्टहरू है, अनि त्यस कारणले गर्दाखेरि thank you so much है त।